हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 8 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 नोभेम्बर महिनाको 23 तारिक मार्ग कृष्ण अष्टमी तिथि पर्दैछ। नेपाल सम्वत 1145 कछला गा अष्टमी, मघा नक्षत्र, बालव करण, ऐन्द्र योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। जुनसुकै व्यक्ति संसारको जुनसुकै कुनामा जन्मिए पनि जन्मकालिक नाम जुन राशिबाट आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नु राम्रो हुन्छ। ज्योतिष शास्त्रले यसरी बताउँछ। हामी चिना भन्छौँ, चिनाउने काम गर्छ। चिनाले तपाईँ हामीलाई ग्रहसँग, नक्षत्रसँग, देवतासँग चिनाउने काम गर्छ। अब चिनाउने परिचय पत्रमा एउटा राशि, अब तपाईँ पछि बजारमा चिनाउन, स्कुलमा चिनाउन, कलेजमा चिनाउन, नागरिकतामा चिनाउन अर्कै नाम प्रयोग गर्नुभयो भने ढाँटेको ठहर छ, कुरा बिग्रन्छ। आशीर्वाद वा ग्रहका किरणहरू वा समाजको कामनाहरू, शुभकामना, जन्मदिनको शुभकामना भनेर हामी भन्छौँ नि, त्यो लाग्छ जस्तो लाग्छ भने विचार पुर्याउनु होला, नढाँट्नु होला। सँगसँगै हामीले पछिल्लो समयमा बनाउने चिना यस्तो लामो किसिमको चिना बनाउँछौँ, जसमा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरूको नाम दिने गरेका छौँ। त्यसमा चाहिँ तपाईँ हाम्रो जन्मकालिक समयको चिना सबै हामीले जानेका छौँ। त्योभन्दा भिन्न हामीले विशेष चिनामा के बनाउँछौँ भने तपाईँले घरैमा बसेर पनि हेरेर पत्ता लगाउन सक्नुहुन्छ कि ए अहिले मेरो यो यो दशा चलेको रहेछ। विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ यो दशा, यो अन्तर्दशा, यो महादशा भनेर। अनि सँगसँगै अर्को बृहत्तर चिनामा चाहिँ हामी के गर्छौँ भने त्यो समयमा के हुन्छ, शास्त्रले कसरी बताएको छ, शास्त्रले बताएको हुबहु कुराकानी राख्छौँ। सँगसँगै उपाय के बताएको छ शास्त्रले, फेरि उपाय सहित हामी दिन्छौँ। तपाईँको जन्मकालिक समयमा कस्तो किसिमको स्वभाव रहेको छ, त्यो स्वभावले तपाईँलाई के असर वा प्रभाव बनाउँछ, संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित दिन्छौँ। यो बृहत्तर चिना तपाईँले हामीसँगबाट बनाउन सक्नुहुन्छ, सरसल्लाह गर्न सक्नुहुन्छ, हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ केतु दशा रहने भएका कारणले गर्दा अवैधानिक काममा संलग्न रहन खोज्ने, अनुसन्धान, अपराध अनुसन्धानसँग जोडिएर काम गर्न खोज्ने, रात्रिकालीन काम गर्न खोज्ने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि केतुको मन्त्र ओम एम केतावे नमः, यो मन्त्रको उच्चारण न्वारनको दिनमा गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो हुन्छ भने योगिनी दशा अन्तर्गतमा भद्रिका दशा चलेका कारणले गर्दा आद्य दशामा न्वारनको दिनमा भद्रिकाको मन्त्र ओम भद्रिके भद्रम देही अभद्रम नाशय स्वाहा, यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बेकारको विवादमा फस्न सकिन्छ। बोल्दा धैर्यका साथ बोलेकै बेस हुनेछ, तर व्यापारमा भने फाइदै होला। पेशागत रूपमा समस्या देखिन सक्छ। अन्य कुराहरूमा मुद्दा मामिलामा पर्न सकिएला, अनौठो समाचार पनि सुन्न पाइएला। अनावश्यक डर लाग्छ अरे बेलुकी पख। वादविवाद हुन सक्नाले होस पुर्याउनु होला। कसैसँग झगडा पनि हुन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। अरूबाट प्रशंसा पाउनुहोला। मन हर्षित हुने दिन छ। सामाजिक कामबाट प्रशंसा हुनेछ। दिदी बहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मनमा दुबिधा रहन सक्ने दिन रहेको छ। सामाजिक काममा नाम रहनेछ भने व्यापार तथा जागिरमा ठिकैको सम्भावना रहेको छ। बेलुकी पख।
मिथुन राशि,
मिथुन राशिका लागि वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा होला। नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर प्राप्त हुनेछ। चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन रहेको छ भने यात्राको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। मित्रजनको सहयोग पनि प्राप्त होला। अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पनि पुनः सुरु हुन सक्छन्। बेलुकी पख यो पनि राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। पीडा दिनेहरू सक्रिय रहलान्। व्यर्थको खर्च हुने, खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सजगता अपनाउनुहोला। दिउँसे पख पनि र रोग लाग्न सक्छ। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनु नै आजको लागि विशेष कुरा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि पढाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठूला व्यक्तिबाट हुनेछ। नयाँ कामको थालनी हुने दिन छ। रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। अन्न लाभ पनि होला। आज तपाईको धन लाभको योग छ। पढाइमा प्रगति होला। साथै दिन खुसी साथ बित्नेछ।
तुला राशि,
तुला राशिका लागि आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ। दिन सामान्य नै रहला। आफन्त मिलनले सुख दिनेछ। पैसो कमाउने योग साथै पाहुनाको पनि आगमनले मन हर्षित रहला। आय आर्जनमा राम्रै दिन्छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रतिस्पर्धामा फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। यात्रा हुन सक्छ। कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा हुने योग छ। व्यापारबाट सामान्य नाफा होला। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको पनि योग छ। मन त्यसै त्यसै शान्त रहनेछ।
धनु राशि,
धनु राशिका लागि घरेलु समस्याले सताउनेछ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको पनि हानि हुने दिन्छ। शरीरमा रोगले सताउला। धनमाल हराउनाले मनमा पीडा थपिनेछ। सजग रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। दिउँसो पख पनि यस्ता किसिमका कुरा गर्दैछ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नु नै बेस हुनेछ।
मकर राशि,
मकर राशिका लागि नसोचेको धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने पनि दिन्छ। काममा कठिनाई सहनु पर्नेछ। काम बिग्रन सक्छ। दिउँसो पख रुपैयाँ पैसाको लेनदेन खासै राम्रो छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन गई मनमा चिन्ता बढ्न सक्छ। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। मोबाइल नम्बर यही नै हो, 9841405073। गुगलमा यही नम्बरबाट सर्च गरेर हाम्रा सम्पूर्ण कुराहरू जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। कामहरू बन्नाले सुखको अनुभव हुन्छ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ। कमाई सोच अनुरूप हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि पढाइमा र व्यापारमा पाउने सफलता यथावत रहनेछ भने साथीभाइसँग भेटघाट पनि होला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन् भने काममा जोस र जाँगर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला। आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। काममा जोस जाँगर बढ्ने देखिन्छ भने दिन एकदमै राम्रो छ। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 8 गते शनिबारको लागि नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम तपाईले गर्नुपर्छ भने जोगिएर अगाडि बढेर काम गर्नका लागि विशेष राम्रो समय अनि विशेष सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त राम्रो समय रहन्छन् बिहानको 11:28 देखि 12:10 सम्म। ब्रह्म मुहूर्त राम्रो समय रहन्छन् बिहानको 5:05 देखि 5:44 सम्म रहन्छन्। यो समयमा विशेष नयाँ ठुलो काम गर्न सक्नुहुन्छ। र सावधानी अपनाउनु पर्ने खराब समय राहुकाल बिहानको 9:10 देखि 10:30 सम्म रहन्छन्। यमघण्टकाल खराब समय दिउँसोको 1:08 देखि दिउँसोको 2:28 सम्म रहन्छन्। गुलिक काल खराब समय बिहानको 6:32 देखि बिहानको 7:52 सम्म रहन्छन्। आज चन्द्रमाको दिशा पूर्व दिशामा रहने भएका कारणले गर्दा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने विशेष राम्रो रहन्छ। दोहदा पनि प्रयोग गर्दै खाँदै यात्रा गर्नुभयो भने राम्रो रहन्छ भने दिनको बार बेला रातको बार बेला विचार गरेर शुभ अशुभ समयहरू विचार गर्न सक्नुहुन्छ। होरा विचार गर्न सक्नुहुन्छ। कुनै काम विशेषले कुनै काम गर्नुपर्छ भने रातको होरा, दिनको होरा भन्ने हुन्छ। अलग अलग काममा अलग अलग होराहरू विचार गर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला काला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। सँगसँगै यात्राको क्रममा दुर्घटनाको सम्भावना रहेको छ भने दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोहद यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए जाइने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवाहरूमा पानी लगाएर यात्रामा जानु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु वा गरिब दुखीलाई चराचुरुङ्गीलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य चुरेका राम्रा कामहरूमा गीत सङ्गीत, वादविवाद, विलासिताका काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्, राम्रो हुन्छ। यो कुराकानी रहेको छ। आजका लागि हामीले विशेष कुरा भनेर लिएर आएका छौँ। बच्चा जन्मने बित्तिकै रुन्छ, यसको धार्मिक दृष्टिकोणमा के छ धारणा, यो कुराकानी जोड्छौँ। किन रुन्छ भनेर विष्णु पुराणमा उल्लेख गरिएको छ। ब्रह्माजीले सृष्टिको क्रमलाई अब सुरुवात गर्नु पर्यो, म जस्तै अन्य सन्तान सन्ततिहरू उत्पादन गर्नु पर्यो भनेर मानस पुत्र कल्पना गरेर मन्त्रद्वारा पुत्र जन्माउनु भयो। तर जन्माउने बित्तिकै रुन थाल्छ अनि रोएका कारणले गर्दा ब्रह्माजीले उसलाई रुद्र भनिदिनु भयो र अन्य पनि नाम राख्नुभयो। रुन छोड्दैन, रोको रोइ गर्छ। रोको रोइ गरेका कारणले गर्दा उसैको नाम पशुपति, उसैको नाम शिवजी, उसैको नाम अन्य भव भुव भनेर विभिन्न नामहरू राख्नुभयो र अनि मात्रै ऊ रुन छोडेका कारणले गर्दा त्योभन्दा पछाडि हरेक शिशुहरू जन्मने बित्तिकै रुन्छन्। यो ब्रह्माजीको सृष्टिको क्रमदेखि नै आएको हो र हरेक व्यक्ति नै रुन्छन् र रुँदैन भने सृष्टिको क्रमलाई भङ्ग गर्ने गरी कि त ऊ मृत हुन सक्छ कि त कमजोर हुन सक्छ भनेर यो विष्णु पुराणमा उल्लेख गरिएको कुरा राख्यौँ हामीले। र ब्रह्माजीले त्यस शिशुलाई ईशाना भन्नुभयो, भव भन्नुभयो, रुद्र भन्नुभयो। रोएका कारणले गर्दा यसरी विभिन्न नामहरू दिएर, भगवानका नामहरू दिएर उसलाई फकाउने, फुल्याउने वा सृष्टिको क्रममा अब सबै बच्चाहरू रुने रहनेछन् भनेर बताएपछि शिशु रुन छोडेको भन्ने एउटा पौराणिक कथा रहेको छ। अथवा रुन्छ, रुनु राम्रो हो भन्ने कुराको अर्थ वा प्रमाण पनि पुराणमा उल्लेख गरिएको छ। यही कुरालाई हामीले उल्लेख गर्यौं। हामी यो साताभरि शिशु रुनुका कारणका पछाडि कुन कुन कसरी कुन कुन धर्मशास्त्र ग्रन्थ र दर्शनहरूले कसरी बताउँदैछन् यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। हामीलाई सुन्दै रहनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। हामीलाई सल्लाह सुझाव दिनुहोला कमेन्ट गरेर।
आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।